धर्म, परम्परा र संस्कृतिका हिसाबले धनी मानिने नेवार समुदायको परम्परा अध्ययन गर्नेहरू लाखे नाच मानव सभ्यताको विकाससँगै सुरु भएको ठान्छन्। संस्कृति र सामाजिक अध्येताहरूका अनुसार मनोरञ्जनका विकल्पहरू सीमित भएको अवस्थामा यसको उद्भव भएको थियो। त्यसबेला देवी देवताको आकृति कुँदिएको मुखुन्डो लगाउने र चोक चोकमा नाच देखाउने परम्परा चलाइएको थियो। भूत प्रेतको दोषबाट टाढै राख्ने जस्ता सामाजिक मनोविज्ञानसँग समेत जोडिएको लाखे नाच शाहकालको प्रारम्भिक चरणमा निकै लोकप्रिय थियो, जुन अहिले पनि नेवार समुदायको अघिल्लो पुस्तासम्म लोकप्रिय नै छ। तर यसका प्रति युवा पुस्ताको आकर्षण घट्दै गएपछि अन्य समयमा पनि लाखे नाच देखाउन थालिएको छ। लाखे नाचमा युवा पुस्ताको आकर्षण तथा संस्कृति संरक्षणका लागि भन्दै बिहिबारदेखि नै काठमाडौँको टुडीखेलमा खड्गी महोत्सव सुरु भएको छ।
नेवार कम्युनिटीभित्र पनि एउटा अब विशेष गरेर चलन छ यो कल्चरमा चाहिँ नि लाखे नेपालभरि नै छ। यो लाखे राख्नुको कारण किनभने अलिकति मान्छेलाई अलिक इन्टरटेनमेन्ट पनि होस्, होइन हाम्रो नेवारभित्रको यो लाखे पनि छ भनेर हामीले चाहिँ पर्फर्म गर्न खोजेको मात्रै हो। उपत्यकाबाट पनि विभिन्न गुठीहरूबाट चाहिँ झन्डै झन्डै 150भन्दा बढी गुठीहरू छन्, त्यहाँबाट पनि सहभागी हुने भयो। अनि साथसाथै बाहिर जिल्लाहरूबाट पनि यहाँ अहिले सहभागी हुन आइरहनु भएको छ।
यस उत्सवमा नेवार समुदायको परम्परागत पहिरन, बाजागाजा र नाच प्रदर्शनी गरिएका छन्, जहाँ बनेपा, ललितपुर, काठमाडौँ लगायत देशभरका अधिकांश जिल्लाको सहभागिता रहेको छ।
मनुष्यमा धेरै भूत प्रेत राक्षसले पीडा गरेको हुनाले राक्षसलाई लखेट्नको लागि एउटा हामीले यो लाखे नाच निकालिसकेपछि त्यो राक्षसहरू कतै भागाभाग हुन्छ भन्ने अब हामीले सुनेको त्यही हो।
रणबहादुर शाहको पालामा विफर फैलिएको र सिकिस्त बिरामी परेका नेवारहरूलाई नेपाल मण्डलबाट निकाला गरिएपछि नेवारहरूले आफ्नो कथा व्यथालाई नाचको माध्यमबाट व्यक्त गर्ने परम्परा समेत बसालेका थिए, जुन विशेष गरी काठमाडौँ आसपासको नेवार बस्तीमा बढी प्रचलित छ। सोही विस्मृतिलाई नेवार समुदायले स्मृतिमा ल्याउने माध्यम समेत लाखे नाचलाई बनाउँदै आएका छन्।
खास खड्गी महोत्सवमा लाखे ल्याउनुको मुख्य उद्देश्य यो लाखे भनेको विश्वमा नै पहिला चर्चित थियो, यो भूत प्रेत आदि इत्यादिको कारणले चर्चित थियो। हालको समयमा आएर यो लोप हुन लाग्यो। त्यसकारण यो लोप हुन दिनुहुन्न भन्ने उद्देश्यले हामीहरूले चाहिँ विभिन्न कार्यक्रममा हामी सहभागी हुन्छौँ।
नेवार समुदायको इतिहाससँग जोडिएको यो नाच विविधतायुक्त नेपालको सार्वजनिक सम्पत्ति समेत हो। यसर्थ यसलाई नयाँ पुस्तामा सङ्लो रूपमा हस्तान्तरण गर्दै नेपाली कला र संस्कृति विश्वसामु प्रचार गर्न सकिए पर्यटनका माध्यमबाट अर्थोपार्जन गर्न सकिने देखिन्छ। तर आक्कल झुक्कल हुने यस्ता कार्यक्रमले विदेशमा प्रचार प्रसार त टाढैको कुरा, नेपालमै यस्ता संस्कृति लोप हुने अवस्थामा पुगेका छन्। यसर्थ यसको संरक्षणका लागि युवा पुस्ताकै सहभागितामा अभियानमुखी कार्यक्रम गर्नु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मोचामसीका साथ सोनी शाही, काठमाडौँ।